मेरो नाम हो हसमुख ठेकेदार अधुरो प्रसाद। नाम पनि अधुरो, काम पनि अधुरो, तर गर्छु म ठुलो ठुलो कुरो।
भाइ आउनु भाइ, ठेकेदार साहब हुनुहुन्छ कि हुनुहुन्न?
उतै हुनुहुन्छ ठेकेदार साहब।
ए ठेकेदार साहब नमस्कार।
नमस्ते नमस्ते। ल बस्नुहोस् रामजी, कहाँदेखि आउनुभयो आज? बस्नुहोस् बस्नुहोस्, बाहिर बसौँ।
आज हामी यहाँ एउटा जनगुनासो लिएर आयौँ। हजुरले बनाउँदै गरेको रोडको त बिजोग छ नि, बर्सातमा हिलै हिलो र अन्य याममा धुलै धुलो। एक वर्षमा सिद्ध्याउने ठेक्का लिनुभएको 2 वर्ष भइसक्यो, यस वर्ष सकिने अझै सुरसारै छैन त। यसै रोडका कारण कैयौँ दुर्घटना भएका छन् र व्यवसाय पनि चौपट छ यस क्षेत्रको। के गर्नु पर्यो ठेकेदार साहब, तुरुन्त गर्नु पर्यो काम चाहिँ।
रामजी, के कुरा गर्नुभयो तपाईँले? यसमा हेर्नुहोस्, मेरो कुनै दोष छैन। यसमा दोष छ त तपाईँको हाम्रो यो नगरपालिकाको मेयर साहबको दोष छ। स्थानीय पालिकाको मेयर साहबको आदेश बिना त हामीले एक फरुवा तपाईँको त्यहाँ खन्न कोर्न मिल्दै मिल्दैन नि। अब तपाईँकै मेयर साहब आफ्नो स्थानीय ठाउँको विकास चाहनुहुन्न, प्रगति चाहनुहुन्न, छिटो विकास होस् भन्ने सोच राख्नुहुन्न भने यसमा तपाईँको ले मलाई दोष दिएर हुन्छ भने उहाँले मैले पाउनुपर्ने रकमको निकासा नै दिनुभएको छैन अहिलेसम्म। अनि मैले चाहिँ आफ्नो लेबरको, मिस्त्रीको, कर्मचारीको अनि व्यापारीहरूबाट लिएको यो निर्माण सामग्रीहरूको पैसा कसरी तिर्ने? विकास भएन, विकास भएन भन्नुहुन्छ। तपाईँको मेयर साहब नै दोषी हुनुहुन्छ। तपाईँहरू मेयर साहबसँग जानुहोस् र यो कुरा राख्नुहोस्। बुझ्नुभयो रामजी?
हुन्छ, त्यसो भए हामी मेयर कहाँ जान्छौँ र उहाँसँग नै कुरा गर्छौँ। हुन्छ त ठेकेदार साहब, जान्छौँ।
हस् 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 रामजी, हस्, ल आउनुभयो, धन्यवाद।
ल ल हुन्छ भाइ, त्यसो भए जाउँ के अरे हामी।
ल भाइहरू है, ल ल भेट्दै गर्नु है भाइहरू। ल
भाइ, त्यसो भए मेयर साहब कहाँ जाउँ होइन, कुरा बुझौँ के रहेछ होइन, त्यस्तो थियो।
दाइ म चाहिँ जान मिल्दैन, मेयर साहबले मलाई बेला बेला कोटेसनहरू दिइराख्नु भएको छ, त्यसैले म जान मिल्दैन दाइ।
दाइ मलाई पनि जान मिल्दैन, मेरो भाइको जागिर लगाइदिनुपर्छ मेयर साहबले।
सरी दाइ, म जान मिल्दैन। मेयर साहब र म एउटै पार्टीको, भोलि बिहान गएर मलाई पार्टीले कारवाही गर्न सक्छ। एकदमै सरी।
सरी दाइ, म जान मिल्दैन, किनभने मेयर साहब हाम्रै जातीय समुदायको व्यक्ति हुनुहुन्छ, त्यसैले सरी दाइ म जान मिल्दैन है।
पिर नगर्नुहोस्, अरू साथीहरू नगए पनि म र हाम्रा भाइहरू छौँ, हामी जान्छौँ। हामी सधैँ सत्यको लागि अगाडि लड्नेछौँ, अगाडि बढ्नेछौँ। अरूहरूले जे जस्तो गरे पनि नगरे पनि हामीले चाहिँ सक्दो गर्छ हाम्रो तर्फबाट।
ठिक छ, ठिक छ।
ल जाउँ भाइहरू।
मेरो नाम हो ठगेन्द्र प्रसाद काले, सबै आसेपासे पाले, मेरो विरुद्धमा जो बोल्यो लाख दुई लाखको कोटेसन दिएर ठामका ठाम ढाले। मेयर ठगेन्द्र प्रसाद काले।
मेयर साहब नमस्कार।
नमस्कार नमस्कार। अनि भाइहरू, तपाईँहरूलाई त मैले पेट्रोलको कुपन दिएको त फेरि हो?
होइन मेयर साहब, हामी क्यालेन्डर मात्र लिन आएको।
ए ल, गएर कार्यालय सहयोगीसँग क्यालेन्डर लिएर जानुहोस् है। अरू केही छ भने मलाई भन्नु होला। ल अहिले जानुहोस्। रामजी, तपाईँ त एक्लै आउनु भएको छ। ल ल आउनुहोस्, बस्नुहोस् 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 बस्नुहोस्, बिराज्नुहोस्।
धन्यवाद मेयर साहब।
अनि रामजी, के कामले पाल्नुभयो तपाईँ यहाँ?
हामी भर्खरै ठेकेदार अधुरो प्रसादलाई भेटेर आयौँ। उहाँले हाम्रो क्षेत्रमा बन्दै गरेको सडक त हजुरले गर्दा बनिरहेको छैन भन्दै हुनुहुन्छ। आखिरमा कुरो के हो मेयर साहब, क्लियर गरिदिनु पर्यो।
अरे त्यो ठेकेदार, त्यो त फटा ठेकेदार हो हजुर, त्यो त एक नम्बरको फटा हो। काम साम गर्दैन, नामै अधुरो हो उसको, काम सबै अधुरो छन्। त्यसलाई मैले ब्ल्याक लिस्टमा हाल्ने अब तयारी बनाउँदैछु। त्यो मेरो केही दोष छैन यसमा, पुरै पुरै दोष त्यो फटा ठेकेदारको हो।
कुरो रोडको र ठेकेदारको मात्रै होइन। हजुर मेयर भइसकेपछि हजुरले विकासका कामहरू कति अधुरो अपुरो राख्नु भएको छ, आखिर किन रोकिन्छ यो विकासको कार्यहरू? कुरो के छ आखिर भन्नु त, केले रोक्छ हजुरलाई विकास गर्नको लागि?
ओइ, मेयर साहबलाई त्यस्तो के भनेको?
शान्ति शान्ति भाइ शान्ति। रामजीलाई अहिले केही नगर। मेरा केटाहरू यस्ता छन्, के गर्ने, मलाई कोही उच्च शब्दमा केही भन्छ भने यिनीहरू पिट्न आइहाल्छन् क्या, के गर्ने, यति माया गर्छन् यिनीहरू। अर्को कुरा, मैले यो चुनाव जित्नको लागि 8 करोड रुपियाँ खर्च गरेँ। त्यो 8 करोड त मैले उठाउनु परेन र। कस्तो हजुर, त्यो 8 करोड मैले असुल गर्नको लागि धेरै कामहरू गर्नुपर्छ।
तपाईँ त मभन्दा धेरै भिजन भएको मान्छे, जनता प्रेमी मान्छे, तपाईँले सबै जनतालाई माया गर्दै हिँड्नु भएको छ। तपाईँ त धेरै गुणी मान्छे हो नि, सक्षम मान्छे। तैपनि तपाईँ मेरो प्रति पक्षमा लड्दा यो चुनावमा 100 भोटमा सीमित राख्यो यो जनताले तपाईँलाई। किन राख्यो 100 भोटमा सीमित? 100 भोट। सुन्नुहोस्, त्यो 8 करोडमा मैले प्रत्येक भोट किनेको हो। पैसा चाहिन्छ चुनाव जित्नलाई हजुर, पैसा ढेउवा।
कुरो कति भोट ल्यायो भन्ने कुरा मात्र होइन मेयर साहब, त्यस पाएको भोटको कति कदर गर्नुभयो हजुरले भन्ने कुरा बढी महत्त्वपूर्ण छ। ती हजारौँ भोट दिने मतदाताहरूको जीवन कस्तो बनाउनु भएको छ हजुरले ख्याल गर्नुभएको छ? बुढाबुढी मात्रै घरमा, अनि उहाँका छोराछोरीहरू विदेशमा हुनुहुन्छ, अनि खाडीमा हुनुहुन्छ विशेष गरी, अनि चाहिँ बुढाबुढीलाई औषधि खिलाउने मान्छेहरू पनि घरमा छन्। हेर्नुहोस् त, युवाहरू कोही खाडीमा, कोही जेलमा हुनुहुन्छ, कोही कुलत दुर्व्यसनमा हुनुहुन्छ। हजुरले पाएको भोटको कदर गरेको यही हो मेयर साहब। कसको लागि राजनीति गर्दै हुनुहुन्छ र के को लागि राजनीति गर्दै हुनुहुन्छ? ती गरिब जनता, निमुखा जनताहरूको आँसु लाग्छ तपाईँलाई मेयर साहब, आँसु लाग्छ तिनीहरूको। धनगढी र काठमाडौँको जनता जागिसक्यो, अब हाम्रो क्षेत्रको जनता पनि जाग्छ मेयर साहब। अब हजुरहरूको खैरियत छैन, समयमै बुद्धि पुर्याउनुहोस् है। म यहाँलाई यो चेतावनी दिएर जाँदैछु आज।
100 वर्ष लाग्छ अझै यहाँका जनता जागरुक हुन महाशय, 100 वर्ष।
100 वर्ष होइन मेयर साहब, 100% आगामी चुनावमा यस क्षेत्रको जनता जाग्छ, 100% नै जाग्छ।
कोसिस जारी राख्नुहोस् महाशय, कोसिस जारी राख्नुहोस्। हामी आफ्नो काम गर्छौँ, तपाईँ आफ्नो काम गर्नुहोस्।
हुन्छ भाइ,
हो कि होइन भाइ? हो।
होइन हुन्छ भाइ, यहाँदेखि केही होला जस्तो छैन, अहिले हामी जाउँ, बाँकी अरू अर्को पटक कुरा गरौँ। ल मेयर साहब, हजुर आफ्नो गर्नुहोस्, हामी आफ्नो गर्छौँ।
जय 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 जय। ठेकेदार साहबको फोन आएछ। हेलो, ठेकेदार साहब, के अरे पार्टी? ठिक छ, म ए केटाहरूलाई पनि ल्याउने। केटाहरू, हाम्रो अधुरो बजार ठेकेदार साहबले साझा पार्टी दिँदैछन्, तिमीहरू पनि हिँड्नुपर्छ है।
हजुर
सबै केटाहरूलाई फोन गरिदे है।
हुन्छ, हस्।
हस् हस्, अरे हामी त एउटै आइहाल्छौँ नि, आइहाल्छौँ। ल ल, ओके ओके।
भाइहरू, आज हजुरहरू नगएर जे हाम्रो हुन सक्थ्यो त्यो कुरा हुन सकेन। त्यसैले म एउटा कुरा यहाँनिर भन्छु यहाँहरूलाई कि जहाँको जनता लोभी हुन्छ त्यहाँको नेता पापी हुन्छ, र जस्तो जनता हुन्छ त्यस्तै नेता हुन्छ, र जस्तो नेता र जनता हुन्छ त्यस्तै समाज हुन्छ। जाति, पार्टी, समुदाय, यो आफ्नो व्यक्तिगत स्वार्थ, यसमा हजुर हामी भुलेको कारणले नै आज हामी यस्तो गति भोग्दैछौँ। त्यसैले म भन्छु कि यसभन्दा माथि उठ्नुपर्छ, यो सोचभन्दा, व्यक्तिगत स्वार्थभन्दा माथि उठ्नुपर्छ साथीहरू। यसरी अब हाम्रो समाज बन्न सक्दैन। साथीहरूले भन्नुभयो कसैले कोटेसन पाउनुभयो, कसैको समुदाय जातिको मान्छे रे, कसैको पार्टीको मान्छे रे। के भ्रष्टाचार र भ्रष्टाचारीको कुनै जाति र समुदाय हुन्छ? यो त पक्कै पनि होइन। एउटै जाति, समुदाय र पार्टीको मान्छे पनि एकअर्कालाई अन्याय गरेको हामीले देखिरहेका छौँ। तसर्थ अब अति भयो युवाहरू, हजुरहरू पढे लेखेको हुनुहुन्छ तर पनि यस्तो कुरा गर्न सुहाउँदैन। अब हामीले यस सोचभन्दा माथि जानै पर्छ र जानै पर्छ युवाहरू। यही र यस्तै मेयर र नेताहरूले गर्दा हजुर हाम्रो कति मान्छेहरू विदेश जान बाध्य छन्। यस्ता सडकहरू, यस्ता सुविधाहरू हामीले दुविधाहरू झेल्नु परेको छ। अझ पनि हजुरहरू यस्तैलाई साथ दिने हो। कस्तो चाहियो समाज, त्यस्तै नेता चुन्नु पर्छ। आज हामी चाहन्छौँ कि हाम्रो समाज उत्कृष्ट बनोस्, तर त्यस्तो हुनको लागि हामी पनि उत्कृष्ट हुनुपर्छ र स्वार्थभन्दा माथि उठेर काम गर्नुपर्छ। तसर्थ अहिले जे भयो भयो, अब अहिलेलाई हामी केही गर्न पनि सक्दैनौँ पनि होला, तर आगामी चुनावहरूमा अब हामी सबै साथीहरू, खास गरेर पढे लेखेको युवाहरू मिलेर यस्ता भ्रष्ट नेताहरूलाई, अगुवाहरूलाई हामीले एक्ल्याउनु पर्छ र राम्रा सक्षम युवाहरूलाई हामीले राजनीतिमा ल्याउनु पर्छ र सही स्थानमा पुर्याउनु पर्छ। यही भन्छु अहिलेलाई। हुन्छ, आज जे भयो अब ठिकै छ, तर आगामी दिनमा अब चाहिँ हामीले सुध्रिनुपर्छ साथीहरू, यही भन्छु म।
दाजु, तपाईँले हाम्रो आँखा खोलिदिनु भयो, अबबाट यस्तो कार्यहरू हामी गर्ने छैनौँ।
हो दाजु।
अबबाट हामी राम्रो बाटोमा लाग्नेछौँ।
ठिक छ, ल ल हुन्छ, त्यसो भए धन्यवाद। आगामी दिनमा हामी सबैले मिलेर अगाडि बढ्नुको हामीसँग विकल्पै छैन। ल हुन्छ भयो, ल ल साथीहरू।
ओ मेयर साहब, welcome welcome welcome, स्वागत छ मेयर साहब, बसौँ बसौँ।
धन्यवाद धन्यवाद मित्र, धन्यवाद। के हो आजको यो सबै व्यवस्था?
यसो चिसो चिसो तातो अलिअलि सेवा गरौँ भनेर
अनि केटाहरूलाई व्यवस्था मिलाउनु भयो कि नै हाम्रो केटा?
भइसकेको छ मेयर साहब। तपाईँ केटाहरूलाई पल्लो टेबलमा पुरा पुरा इन्जोय है त।
ल एकदम एकदम धन्यवाद धन्यवाद।
हस् हस्, हल्का हल्का लिउँ है मेयर साहब, हल्का हल्का हल्का।
ल प्याक बनाउनुहोस्, प्याक बनाउनुहोस्।
हस्, कहिलेकाहीँ इन्जोय गर्नुपर्छ मेयर साहब।
भयो भयो भयो। हाल्नु हाल्नु तपाईँ हाल्नु।
म पनि अलिअलि चिसो चिसो खाने गरिरहेको छु मेयर साहब।
लाज मान्ने होइन, हामी जे भए पनि एउटै हो क्या। अब हेर्नुहोस्, जनतालाई देखाउनको लागि हामीले तपाईँलाई पनि नराम्रो भन्नुपर्छ, बुझ्नुभयो कि नै? ल
चेस मेयर साहब।
अब यो जनतालाई देखाउनको लागि हजुरलाई अलिअलि नराम्रो हामी भन्नुपर्छ, जवाब दिनुपर्छ।
हजुर
धेरै ठाउँमा हामीले मेयर भइसकेपछि धेरै ठाउँमा जवाब दिनुपर्छ।
हजुर,
कहिले काहीँ तपाईँहरूको बारेमा नराम्रो भन्नुपर्छ, त्यसको लागि नराम्रो बुढा मान्नु हुँदैन, बुझ्नुभयो? अर्को कुरा, तपाईँले यो प्राविधिक साथीहरूलाई पनि यसो व्यवस्था मिलाइदिनुपर्छ। मेरो कमिसन पनि तपाईँले राख्नुपर्छ है त।
कुरा यसो छ मेयर साहब, अब तपाईँ भनेको यो समाजको, यो पालिकाको ठेकेदार, अब म भनेको यो सानोतिनो खोला नालाका काम, गिट्टी बालुवाका काम, बाटो साटो नाली सालीका काम गर्ने सानो ठेकेदार। हामी दुइटै ठेकेदार, पालिकाको समाजको ठेकेदार तपाईँ, सानातिना काम गर्ने ठेकेदार म। ढुङ्गालाई माटोको भर, माटोलाई ढुङ्गाको भर, एक आपसमा हामी मिलेर गयौँ भने तपाईँको पनि भविष्य राम्रो, मेरो पनि भविष्य राम्रो है हजुर मेयर साहब।
वाह, एकदम राम्रो हो। बस जनतालाई हामीले भ्रममा राख्नुपर्छ। अब त्यही हो, मैले तपाईँ लखडी जस्तो गर्नु छु अथवा भागे जस्तो गर्नु, जनतालाई मूर्ख बनाएर एक अर्कामा मिलेर हामीले खाने हो, रमाइलो गर्ने हो क्या मित्र?
ठिक हो, ठिक हो मेयर साहब, ठिक हो, सही कुरा मेयर साहब।
के लिनु भएको छ तपाईँ? के लिनु भएको छ? लिनु लिनु लिनु।
हस् मेयर साहब, अब यसरी नै हामीले एक आपसमा मिलेर जनताको अगाडि तपाईँ मलाई गाली गर्नुहोस्, तपाईँलाई म गाली गर्छु, जनतालाई बेकुफ बनाउने कुरा छँदैछ। अब तपाईँका इन्जिनियर प्राविधिकहरू जो फिल्डमा आउँछन् उनलाई पनि म अलिअलि
तिनीहरूलाई व्यवस्था मिलाउनुहोस् है।
मिलाइदिन्छु, मलाई पनि कमाउन दिनुहोस्, तपाईँलाई पनि राम्रो कमिसन छ मेयर साहब।
तपाईँहरूको भरोसामा त हामी छौँ, नत्र कहाँ चुनाव जित्थ्यो महाराज? तपाईँहरूले गर्दा त भयो हो, तपाईँहरूलाई हामी दुःख दिन्नौँ है।
हस्, हुन्छ हुन्छ।
ल ल ल।